टप ब्रोकर होल्डिङ भनेको एक्चुअलमा के हो? समग्र ब्रोकर नम्बरमा बाई भएको सेयर हो कि ओन्ली ब्रोकरले मात्र बाई गरेको हो भनेर सोध्नु भएको छ। पहिला सुरुमा यो टप ब्रोकर होल्डिङ भनेको चाहिँ ब्रोकरहरू सबैको कारोबार त समान हुँदैन। कसैले धेरै कारोबार गर्छन्, कसैले थोरै कारोबार गर्छन्। कुनै ब्रोकरबाट धेरै कारोबार हुन्छ भनेपछि त्यहाँ पक्कै पनि ठुला लगानीकर्ता या डिसिजन मेकरहरू त्यहाँ हुन सक्छन् भन्ने एउटा प्रारम्भिक अनुमान हुन्छ। अनि ठुला ब्रोकरहरूले चाहिँ कुन कम्पनी किन्नमा फोकस गरेका छन्, कुन कम्पनी होल्डिङमा फोकस गरेका छन् भन्ने कुरा चाहिँ हेर्ने हो। त्यो भएर यहाँ तपाईँले टप ब्रोकर होल्डिङ भनेको चाहिँ टप ब्रोकरले होल्डिङ गरेको भन्ने बुझ्नु पऱ्यो, न कि सबै ब्रोकरबाट होल्डिङ भएको त्यो होइन। त्यसो हो भने त कुनै न कुनै ब्रोकरले त होल्ड गर्नै पर्छ, होइन? त यसलाई चाहिँ तपाईँले एउटा टप ब्रोकरहरूबाट भएको चोइसको रूपमा चाहिँ बुझ्नु पऱ्यो।